अहिले म माथि वेलफेयरमा आएको छु। वेलफेयरबाट मैले यो धरानको दृश्यहरूलाई मेरो मोबाइलमा कैद गरिरहेको छु। यस्तो छ, आजको मौसम पनि धेरै राम्रो छ। यसरी बिहानभरि पानी पर्यो, सिमसिमे पानी पर्यो झरी। यस्तो छ आजको मौसम। यहाँ माथि देखेको भाउजू, तपाईँ जानुभएको माथि पञ्चकन्या?
म गएको छुइनँ।
यो भत्ताभुङ्गे राजाको दरबार थियो अरे कि पहिला?
हजुर, छैन।
जानु अरे भाउजू। म पनि अब यहाँ भाउजूहरू पनि आउनुभएको छ, दाजु भाउजू हुन्छ, दाजु भाउजू आउनुभएको छ, के कुरा बुझ्नु। यस्तो चाहिँ म पनि अब तल लाग्नु लागेको। यो भित्र देखेको वेलफेयर हो, वेलफेयर भने ब्रिटिस वेलफेयर हो। यस्तो छ। मैले चाहिँ एकजना बिरामी बुढी बोजूलाई लिएर आएको छु थेरापी गर्नलाई। 1 घन्टा गर्नुहुन्छ, अनि गइन्छ हामी। यो माछा भँडीमा माथि यो कति तला? 1, 2, 3, 4, 5, 6 तला हो। यो माछा भँडीको एरिया हो। आज कति घन्टादेखि बसिरहेको हामी माछा भँडीमा बसिरहेको, 3 घन्टा भइसक्यो सेकेन्ड पालो भएको। अब गाडी आएछ, मान्छे जाने झन्। माथि काम गरेको छ, उहाँहरूको सेफ्टी छ कि छैन, खतरा छ है। माथि गाडी त आयो, मान्छे जाने हो कि होइन अब? म पनि जानु पर्ला समाज। यो हाम्रो चिता मिता गफहरू हुँदैछ है आज हाम्रो। आज
खिचडी कुरा हुँदैछ हाम्रो, खिचडी कुरा भन्छ यसलाई। चटपटे
खिचडी कुरा हुँदैछ यहाँ। दिनभरि काम सक्यो, अब हाम्रो यस्तै मिठो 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 गफ हुँदैछन् यहाँ।
कसले के कति कमायो, होइन?
सबभन्दा कमाउने छोरा चाहिँ मै होला आज।
म छु।
कतिजना नेपालीलाई 100 कति कतिजना उसले नेपाली पकायो त सौदी जेलमा बसेको मान्छेहरूलाई।
9500 रुपियाँ आज मैले कमाएको छु, सबैभन्दा
त्यो कमाउनु गएको त्यो केटाहरू कतिजनालाई फुट गरेर यो काम गरेर अरू गरेको छ।
यस्तो छ, अब दिनभरि कमाइयो, अब म चाहिँ घर जानु लागेको। यस्तो 5 बजेर 20 मिनटको।
अनि के भन्दैछ?
यहाँ हाम्रो दाइहरूको गफहरू क्या।
यस्तो छ हाम्रो पुरानो बजारमा चहलपहल खतरा हुँदैछ।
भनेर होइन?
100 कतिजना सौदी अरबमा जेलमा बसेको नेपालीहरूलाई सबैले उद्धार गरिदियो। किन ल्याएन? त्यो सौदीको सरकारले छोडेको छ 100 कतिजना नेपालीलाई। कहाँ छोडेको छ? छोडेको छैन त।
अहिले म दन्तकाली शक्तिपीठ धरान 14 विजयपुरमा आएको छु। उहाँ मान्छेलाई लिएर आएको। यहाँ चाहिँ हाम्रो एउटा सुधार केन्द्र पनि रहेछ, सहयात्री उपचार पुनर्वसन केन्द्र पनि रहेछ। यो हाम्रो दन्तकाली। आज असार 29 मात्रै, आजको मौसम चाहिँ धेरै। ए, यहाँ त पुरा हुस्सु लागेको छ यहाँ विजयपुरमा त। यसरी यस्तो छ यो मौसम। दुईजना बुढाबुढीलाई लिएर आएको। म सिंहदेवी गएको थिएँ, सिंहदेवीमा ठिक्क गाडीबाट ओर्लिनु भएको छ, उहाँलाई लिएर आएको छु। अहिले माथिको बाटो बन्द भएर माथि घुमाउँदै ल्याएको मैले। यहाँ बाटो, नयाँ बाटो बनाएको छ, परबाट बाटो बन्द रहेछ, यतादेखि घुमाएर ल्याएको। यस्तो छ हाम्रो बाटो, नयाँ बाटो। उता बाटो बन्द रहेछ, मजाले बनाउँछन्। भक्तजनहरू धेरै धेरै आउँदैछन्। यस्तो छ नि। विजयपुरको दन्तकाली शक्तिपीठ। यस्तो छ आजको मौसम चाहिँ धेरै सुलाएको छ। यसो हाम्रो शक्तिपीठको अगाडि चित्र मजाले कोरेको छन्। यहाँ हाम्रो दोकानहरू। अब चाहिँ म लाग्नु लागेको। यहाँ भित्रको दृश्य चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो भित्रको दृश्य यहाँ यस्तो छ नि हाम्रो दन्तकाली मन्दिर। यहाँ हाम्रो बलि पनि चढाउनुहुन्छ। यहाँ खसी बोका परेवाहरू चाहिँ उडाउनुहुन्छ। यहाँ बाटो चाहिँ मजाले यस्तो तरिका बनाउनु भएको छ। यहाँ हाम्रो विजयपुरको दन्तकाली जाने आउने बाटोमा उनी सबै इँटाको लक लगाएको छ। कतिको सदुपयोग हुन्छ राम्रो थाहा भएन मलाई। ठुलो गाछी छ यहाँ, के को गाछी हो, कुन रुखको हो। अब म यहाँदेखि फर्किन लागेको। अब म पिण्डेश्वरीमा जान्छु। पिण्डेश्वरीमा सानो सानो भिडियो बनाउँछु। मेरो चाहिँ यो है, मेरो गरी खाने भाँडो चाहिँ यो सानो अटो कुदाउँछु। योबाट मेरो जीवन आर्जन गुजारो छ अहिलेसम्म। म यो सुरक्षित यातायात प्रणाली धरान देउराली धरान 5बाट परिचालित छ हाम्रो गाडी। आज 2083 साल 3 महिना 29 गते सोमबार। पानी परेर, ठुलो पानी परेर बल्ल अलिअलि उग्रेको छ। यस्तो मौसम छ। यो चाहिँ म विजयपुरबाट खिचिरहेको छु। एउटा दोकान पनि छ। यो चाहिँ मैले परको बाटो बन्द भएर दन्तकाली आउने पर चोकबाट बाटो बन्द भएर यताबाट म आएको छु पिण्डेश्वरी हुँदै। यो पारी देखेको चाहिँ धरान 4 हो। यो कुहिरोले हुस्सुले पुरा ढाकेको छ। यो तल म अब पिण्डेश्वरी जान्छु। पिण्डेश्वरी मन्दिरको अलिकति भिडियो बनाउँछु अनि म घर जान्छु। यस्तो छ। अब हुस्सुले पुरा ढाकिरहेको छ। अहिले म पिण्डेश्वरी मन्दिरको प्राङ्गणमा आइपुगेको छु। यो चाहिँ पोखरी हो। पहिला पहिला यहीँको जल चढाउँथ्यो अरे पिण्डेश्वरी मन्दिरमा। आजभोलि चाहिँ धाराको पानी चढाउँदो रहेछ। यस्तो छ है हाम्रो। यो देखिरहेको चाहिँ अब यो आउने श्रावण महिनामा बोलबम सुरु हुन्छ, त्यसको लागि सुरु गर्नुभएको रहेछ। यहाँ मान्छे बस्नु लागि दोकानको लागि गर्नुभएको होला। श्रावण महिनाको सोमबारदेखि चाहिँ हाम्रो बोलबम सुरु हुन्छ है। यहाँदेखि चाहिँ धेरै भिड हुन्छ यहाँ। यस्तो छ हाम्रो यस्तो दृश्य चाहिँ मेरो पिण्डेश्वरी मन्दिरको। नयाँ नौलो त के दिनु सक्छु र, अब त्यही हो धरान वरिपरिको टाढाको रहेछ, टाढा टाढाको दिन सकिन्छ यो सानो मेरो भ्लगमा। यस्तो छ। यहाँ चाहिँ तल चाहिँ हाम्रो छ इनार पनि छ यहाँ। इनारको पानी सुक्दैन भन्नुहुन्छ, जब सुकेपछि यो पोखरीको पानी पनि सुक्छ भन्ने यहाँको भनाइ छ, यहाँको मान्छेहरू भनाइ। यस्तो छ। अब श्रावण महिना लागेपछि सोमबार, प्रत्येक सोमबार सोमबार यहाँ जल चढाउनुहुन्छ सप्तकोशीको पानी ल्याएर। यस्तो छ। यो चाहिँ माथि चाहिँ तल माथिबाट आउने हो, दन्तकालीबाट आउने हो बाटो। यस्तो छ नि हाम्रो।
मजाले व्यवस्थापन गर्दै हुनुहुन्छ। यो हाम्रो पिण्डेश्वरी मन्दिर हो। यो मजाले टेन्ट लाउनु भएको छ। यस्तो चाहिँ हाम्रो पानी चाहिँ पुरा भित्र जाम भएको छ। अब कुन तरिका मिलाउनुहुन्छ। यस्तो छ हाम्रो पिण्डेश्वरी मन्दिरको दृश्यहरू। अब यहाँ मेरो यहाँ फोटो क्लिक गरेर म अब फर्किन लागेको। यसरी यो छ, यस्तो पोखरी छन्, परेको मन्दिर हो। पिण्डेश्वरी मन्दिरको सामान फाल्दैछन्। यहाँ चाहिँ हाम्रो इनार छ। यो इनार चाहिँ हाम्रो 2042 सालमा स्थापना गरेको भनेर त्यहाँ लेखिरहेको छन्। कति सालमा स्थापना भएको इनार हो। यस्तो छ। अब कसै कसैलाई अब घुम्नु आउनुहुन्छ भने, धरान घुम्नु आउनुहुन्छ मन छ भने तपाईँहरू पिण्डेश्वरी मन्दिर, बुढासुब्बा, दन्तकाली, पञ्चकन्या मन्दिर यहाँको आकर्षणको केन्द्र हो। आज यो हाम्रो धर्म मन्दिरको सहर पनि भन्छ यसलाई। अनि माथि हाम्रो श्रम संस्कृति पार्क पनि छ। त्यहाँदेखि अलिक टाढा भनेपछि हाम्रो विष्णु पादुका मन्दिर, बडा क्षेत्र चाहिँ आउन सक्नुहुन्छ तपाईँहरू। दन्तकाली मन्दिरबाट फर्किने क्रममा, पिण्डेश्वरी हुँदै फर्किने क्रममा यहाँ मैले हाम्रो शान्त सुन्दर धरानको टाइम कैद गर्नु खोजेको है भिडियोलाई। एक्लै बसिरहेछ हाम्रो प्यारो धरान। यस्तो छ नै छ, पानी सिमसिम सिमसिम सिम परिरहेछ। यसरी म यहाँ पिण्डेश्वरीबाट झरेको छु। अब म तलतिर लाग्नु, बजारतिर लाग्नु लागेको है। यस्तो छ हाम्रो प्यारो सुन्दर सहर धरान। कसैलाई घुम्नु आउनुहुन्छ भने आउँदा हुन्छ। यो गर्मीमा चाहिँ गर्मी हुन्छ, जाडोमा ठिक्क ठिक्क जाडो हुन्छ, खासै जाडो पनि हुँदैन। यस्तो दृश्य छ यो। माथि बादल लागिरहेछ, यसरी गाडी पनि गएको छ है। हाम्रो त्यो सुकीलाई लिएर आएको है, सुई हान्नु। हाम्रो घरको सुकीलाई लिएर आएको।
यता यहाँ, यहाँ, यता।
यता, यता, यता।
हाम्रो घरै न, यता। मुनि, अब मुनि आऊ। अब फेरि यहाँ यता। यहाँ, मुनि, मुनि। देख्नु हुँदैन।
खै यसलाई।
मुनि आऊ,
यसलाई सुई, यसलाई चिलाउँछ अरे, यसलाई सुई।
मुनि।
सुई खोप्नु लागेको। हामी अहिले पेट दोकानमा आएको छौँ।
बहिनी, सुक्खा एलर्जी आएछ क्या?
यसलाई अब हाम्रो सुकीलाई एलर्जी आएको छ अरे।
त्यहाँको मान्दैन।
अब यसलाई सुई हान्ने के गर्ने?
एलर्जी हेर्नु न यो।
यता भित्र फाल्ने।
भित्र, भित्र। चिन्छ क्या, सधैँ पनि ल्याएको। यता। यहाँ, ओइ, सुकी, यहाँ भित्र, यहाँ। यहाँ, होइन। यहाँ। होइन, यहाँ आउनु न, यहाँ, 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 यहाँ। यहाँ, यहाँ। उठ्नु, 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 घाँटी दुख्छ है। यता आउन। यहाँ, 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 यता, यता। सुकी। होइन, नगर्ने। बस, बस, सिटी, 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 सिटी। आमा, के छ हेर त, छोरीमा, किलातिर होइन। यो टाउको यो। ल, सुकी, बस न, बस, सिटी। सुकी, बदमास नहेर्नु है, ल। केही पनि हुँदैन, केही पनि हुँदैन।
यहाँ हाम्रो सब यहाँ चाहिँ भित्र हाम्रो त्यसरी इन्जेक्सन लगाएर भित्र राखेको छ हाम्रो सुकीलाई।
किनाको तपाईँ अस्ति
यहाँबाट सुई हान्ने अरे। हाम्रो घरको सुकीलाई सुई हान्नु ल्याएको। यहाँभित्र पनि छ, यहाँभित्र पनि सुतिरहेछन् दबाई हानेर। यो पेट दोकान हो, यस्तो छ पेट दोकानहरू। यहाँ सबै पाइन्छ है हाम्रो डग सम्बन्धित खानेकुरादेखि लिएर लाउनेदेखि उनीहरूलाई सुत्ने सबै पाइन्छ। यहाँ बसिरहेको हाम्रो सुकी। आज हाम्रो सुकीलाई ल्याएको, इन्जेक्सन हान्नु ल्याएको, अब गाडीमा चढेर घर जानु लागेको छ। यसलाई धेरै चिलाउने रहेछ, त्यही भएर अब घर लानु आँटेको। सर आउनुभएको छ है, अब यहाँ प्रेसर नाप्नु आउनुभएको छ है।
नाप्ने प्रेसर हाम्रो दाहिने देब्रे
दाहिने दाहिने, देब्रे हुँदैन, देब्रे अलिक लो, जहिले पनि लो हुँदो रहेछ क्या। यहाँ धेरै दिन पछिपट्टि भेट भयो बहिनी र हाम्रो सरसँग।
यसलाई पनि देखाइदिनु नि, यो पनि प्रेसर नाप्न आयो अरे।
अब यहाँ यो प्रेसर नाप्न आएको अरे हाम्रो।
तेरो हुँदैन,
10 रुपियाँको प्रेसर नाप्ने उसले।
देखाउनु पर्छ नि यहाँ डक्टरहरूको नदेखाएर कसको देखाउनु
अनि हो नि, यो हाम्रो के दोकान हो?
अनि किन होइन प्रेसर देखाउने भनेपछि कानमा अब त्यो लापछि डक्टर त हो त नि।
न्यु रोयल डग सेन्टरमा आउनुहोस्, प्रेसर नाप्नु। धेरैको उपचार हुन्छ यहाँ हाम्रोमा।
बन्यो बन्यो।
कतिको रहेछ प्रेसर?
मेरो त रक्सी छोड्यो भने प्रेसर बढ्छ हौ।
120 90 छ।
कति हो त्यो? धेरै हो? मुनि हो? मुनि 10 हो।
ल हामीले अब प्रेसर नाप्यो।
यो 3 दिन नखाएको यस्तो हुन्छ नि।
अब आजलाई यस्तो कहाँ हिँडेको अरे तिमीहरू?
बडा।
पेन किन्नु गएको अरे। कुन पेन किन्ने?
ब्यागी।
तिमीलाई ठग्दैन नि दोकानले? हो र। कत्रो भाइहरू लुगा किन्न गएको है यहाँ दुईजना भाइहरू। यता देखाउ न तिमी।
खाइछ अरे।
लुगा किन्नु गएको अरे। कति भाडा लिनु तिमीहरूको भन त?
खै।
कति दिन्छौ? अब हामी बोजूको भत्ता थाप्नु जानु लागेको। देवालीबाट भत्ता थापेर जानु आँटेको। आजको त्यस्तै दिनचर्या भनेको। यो भनेको देवाल चोक हो। यो देखिरहेको पुलिस चौकी हो। अब हामी भत्ता थाप्नु आँटेको। पानी परेछ है, पर्नुवाला छ। यस्तो छ। अहिले म देवालीमा छु। यो देखिरहेको सेतो बिल्डिङ अझै पुलिस चौकी हो। यो माथि हाम्रो देवाली पनि सुन्दर छ नि। यहाँभित्र बोजू हुनुहुन्छ, बोजू र छ्यामा भत्ता थाप्नु जानु आँटेको। यस्तो छ। यहाँ फोटोकपी गर्दैछु भित्र चर्कोमा फोटोकपी गरेर जाने। अब अहिले म आएको छु यहाँ पुतली लाइन आएको छु, बोजूको भत्ता थाप्नु आएको। बोजू यहाँ पछाडि हुनुहुन्छ, उहाँको भत्ता थाप्नु आएको। यसरी भत्ता थाप्नु आएको, कति टाइम लाग्छ। बोजू अलिकति हिँड्नु सक्नुहुन्न र यहीँ छ गाडीमा। माथिबाट मान्छे आउनुहुन्छ क्या, सेक्रेटरी नभए त्यहाँ कर्मचारी आउनुहुन्छ अनि साइन गराउँछ। यस्तो छ आजको दिनहरू। धेरै जाम हुन्छ यहाँ त। यो साइकल दोकान छ हाम्रो, डेन्टल छ, यस्तो छ नि। यो हाम्रो पुतली लाइन हो, धरानको पुतली लाइन हो। यो साह्रै बिजी छ यो रोड चाहिँ। ए सानो गाडीको बहुत बिजी छ, एकछिन खाली हुँदैन यहाँ। सवारी टेम्पोहरू, मोटरसाइकल, बाइकहरू।
बिजी रोड हो यो चाहिँ हाम्रो। यस्तो हतार काममा हुँदा यो बाटो हिँड्नु हुँदैन, कोही बेला त जाम हुन्छ। पछि दसैँ तिहारमा त यो बाटोले त यो बाटो हिँड्नु त गाह्रो हुन्छ, जाम भएर झन् अहिले वान वे गरेछ, वान वेले गर्दाखेरि झन् खतरा जाम हुन्छ र अर्को बाटो विकल्प जानुपर्छ पछि दसैँ तिहारको चेकमा चाहिँ। अहिले म बिपी क्याम्पमै आएको छु। बिपी क्याम्पमा चाहिँ हाम्रो छ्यामाको आफन्त बिरामी हुनुहुँदो रहेछ, उहाँलाई सामान पुऱ्याउनु आउनुभएको छ। यो गाडी स्ट्यान्ड हो, गाडी पार्किङ हो। यस्तो चाहिँ पर देखिरहेको चाहिँ बिमाको दबाई पाउने ठाउँ हो, स्वास्थ्य बिमाको। त्यसरी बिपी क्याम्पमा आएको छु। भित्र हुनुहुन्छ बोजू, बोजू हुनुहुन्छ, बोजूले पिस खाँदै हुनुहुन्छ। अब हामी यो दबाई पुऱ्याएर अब हामी घर जानु लागेको। यो पर स्वास्थ्य बिमाको चाहिँ दबाई पाउने ठाउँ हो यो। अरू अरू पनि दबाई पाउँछ पाउनु त। यस्तो छ क्याम्प। त्यहाँ पार्किङहरू धेरै छ, पार्किङमा गाडीहरू। यहाँ चाहिँ हस्पिटल क्यान्टिन छ। अहिले हामी चाहिँ याक्थुङ मार्गको ओह्रालोतिर झर्दैछौँ। सबै काम सकेर तल देखिरहेको यो हाम्रो के अरे, यो चाहिँ हाम्रो देवी थान हो है। प्रत्येक वर्ष त्यहाँ पूजा हुन्छ, पूजा गरिन्छ यो देवी थान। हामी चाहिँ क्याम्प गएर आएको, पर भत्ता थापेर आएको छ्यामा बोजूसँग। अब चाहिँ हामी जाँदैछौँ है हाम्रो घरतिर।
पछि पछि कस्तो कस्तो
अब पुग्नु लाग्यो।
कस्तो कस्तो बन्छ भन्छ।
अब हाम्रो घर आउनु लागि यस्तो छ, बेलुका बेलुका हुनु लाग्यो। हामीरो गन्तव्य घरतिर आइपुगेँ। यो हाम्रो घर यो देखिरहेको यस्तो चाहिँ हाम्रो यहाँ मकै थियो, सबै मकैहरू काटिसकेको छ, अस्तिको दिन काटिसक्यो। अब यहाँ चाहिँ अब कोदोको पाला आयो, माथि डाँडा देखिरहेको छ, सबै धुवा बादल लागिरहेको छ। यस्तो छ, यस्तो चाहिँ हाम्रो। अब बोजूलाई म लानु लागेको। म अहिले यहाँ परिनियोजन अगाडि आएको छु, सभागृह अगाडि आएको छु। भाइले बोलाएर, छिमेकी भाइले बोलाएर। अब रातिको यो अहिले 6:40 भयो, अब बेलुका बेलुका भयो, मान्छेहरू आफ्नो स्थानतिर जाँदैछ है। अब कुनै कामबाट फर्केको होला, कुनै कताबाट फर्केको। यो हाम्रो यो देखेको परिनियोजन हो, नेपाल परिनियोजन हो। अहिले बसिरहेको छु, पर्खिरहेको छु मान्छेलाई, मेरो ग्राहकलाई। यसरी अब रात पर्यो, आजको दिन पनि यसरी बित्यो। जाने बेला जाएछ, आउने आउँछ। यो चाहिँ हाम्रो कोशी राजमार्ग पर्दछ धरान हनकोटा। गाडी आउँदैछ, जाँदैछन्।